यतिखेर हाम्रो बेसमा राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर, धन्यवाद, गुड मर्निङ।
होइन डाक्टर साहब, देशको चित्र कस्तो छ, खाका कस्तो कोरिएको छ यतिखेर, तपाईँ कसरी हेरिरहनु भएको छ अहिलेको सरकार र यी कार्यहरूलाई?
अब खास गरी त तपाईँको अहिलेको बजेटको उसबाट मैले देश कता गइरहेछ भन्ने कुरालाई हेर्नुपर्छ जस्तो लाग्छ।
कस्तो आयो बजेट?
अर्थमन्त्रीले भर्खरै
राम्रो आयो बजेट?
बजेट अर्थमन्त्रीले भर्खरै मतलब चाहिँ प्रस्तुत गर्नुभएको छ। अब सर्व बजेट हेर्दाखेरि चाहिँ अब मैले चाहिँ खोइ अब यो के अरे मजदुरहरूको विषयलाई लिएर किसानहरूको पक्षमा बजेटले कुनै पनि कुराहरू एड्रेस गरेको पाइनँ। किसानहरूमा पनि अलिकति धनी किसानहरूलाई 2 करोडभन्दा बढी लगानी गर्नेलाई 40% सम्म सब्सिडी दिने खालको कुराहरू देखेँ। अब गरिबीलाई उठाउने र अनि अब तपाईँको अहिले 20 लाखभन्दा बढी किसानका छोराहरू मजदुरको रूपमा विशेष गरी खाडीहरूमा हुनुहुन्छ, उहाँहरूलाई स्वदेश फर्काएर रोजगारी दिने खालको कुनै पनि कुराहरू मैले देखिनँ। अब त्यस्तै गरेर तपाईँको स्वास्थ्यमा पनि अब भइरहेको बिमा कार्यक्रमलाई पनि हटाएर फेरि रिस्ट्रक्चरिङ गर्ने भन्ने कुराहरू गर्नुभएको छ। त्यो पनि उहाँले हतारमा काम गर्नुभयो र अहिले लाखौँ लाख गरिब मान्छेहरू उपचारबाट वञ्चित छन्, रोग पालेर भएका छन्। कतिको त मलाई लाग्छ अहिले यो घटनाले गर्दाखेरि मृत्यु भएको छ, सरकारले डाटा निकालेर हेरे पनि हुन्छ। अब त्यसैले गर्दाखेरि हामीले अनि त्यस्तै गरिबीको रेखामुनि रहेका गरिबका छोराछोरीहरू जो मतलब चाहिँ अहिले पनि बाल मजदुरको रूपमा काम गरेका छन्, उनीहरू सरकारी स्कुलमा समेत पढ्न जान सक्दैनन्। पढ्न गयो भने 4-5 क्लास पछाडि स्कुल छोडिरहेको डाटाले देखाउँछ। ती गरिब विद्यार्थीहरू, गरिबका छोराछोरीलाई पढ्नको निमित्त आवासीय विद्यालयहरू ठाउँ ठाउँमा खोल्नु पर्नेमा अब त्यस्तो खालको कुनै पनि तिनीहरूले शिक्षा पाउने खालको वातावरण मैले अहिलेको बजेटमा देखिनँ र भएको शिक्षाको बजेट पनि कटौती गरेको पाएँ। अब यो मैले बेसिकली हेर्ने त शिक्षा र स्वास्थ्य मेजर कुरा हो, त्यस पछाडि रोजगारीको विषय हो भन्छु। त्यस्तै गरेर अब बजेटमा चाहिँ अहिले उहाँहरूले चाहिँ लिबरल इकोनोमीको कुराहरू त उठाउनु भएको छ, तर अब सरकारसँग पैसा छैन अनि हामीले ऋण काटेर चाहिँ धेरै कुराहरू गर्नुपर्नेछ। अब कर्मचारी पाल्नलाई नै 12-14 खर्बको उहाँहरूले प्रस्तुत गर्नुभएको छ। यो पुरानै खालको बजेटको रूपमा आएको देखिन्छ र खास गरी देश बनाउने हो भने चाहिँ उहाँहरूले चाहिँ अर्कै ढङ्गबाट बजेट प्रस्तुत गरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ पैसा छ, नेपालका चाहिँ धनी व्यापारीहरूसँग पैसा छ, नेपाली जनतैसँग पनि धेरैसँग पैसा छ। त्यो पैसा ब्याङ्कमा थुप्रेर बसेको छ, त्यसलाई चलायमान गर्ने गरी निजी क्षेत्रको लगानीमा ठुल्ठुला चाहिँ मतलब चाहिँ बाटाहरू बनाउने, ठुल्ठुला प्रशोधन केन्द्रहरू बनाउने, अनि त्यस्तै गरेर चाहिँ अब अरू योगदानमा आधारित शिक्षाका प्रोग्रामहरू ल्याउने, त्यसै गरेर कुनै पनि संरचनागत सुधार गर्ने गरी बजेटमा आएको देखिनँ। अब खास गरी के भयो भन्दाखेरि अलिकति मध्यम वर्गको कर्मचारी वर्गलाई चाहिँ खुसी पार्ने गरी 10 लाखसम्मको क्यापिङ राखेर गर्नुभएको चाहिँ देखिन्छ एउटा। अब त्यो एउटा वर्गको लागि त एड्रेस गर्यो होला, तर हाम्रो जुन चाहिँ मतलब चाहिँ जग छ, गरिबको जुन जग छ र जुन चाहिँ मतलब किसानहरू छन् र मजदुरहरू छन्, तिनीहरूले मतलब उठ्ने खालको यो बजेटमा एड्रेस नभएको मैले देखिरहेको छु। त्यसैले गर्दा बजेटलाई चाहिँ उहाँहरूले अब यो वर्ष त यस्तै गर्नुभयो, आउने वर्षमा चाहिँ यो ढङ्गबाट बजेट नल्याउनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
होइन, अहिले आएको बजेटमा चाहिँ नागरिकका पीडाहरू, विपन्नका पीडाहरू, होइन, समग्र चाहिँ देशको समस्या यो बजेटले बोलेको छैन। बजेट महत्त्वकांक्षी आयो, बजेट कार्यान्वयनमा समस्या हो। त्यसो भए बजेटले चाहिँ उल्लेख गरेका लगानीका वातावरणहरूदेखि लिएर ऋणदेखि लिएर राजस्वदेखि लिएर यी कुराहरू चाहिँ उठाउन सकस हो अहिले यो देशमा?
हजुर, पहिलो कुरा त उसले के गर्यो भन्दाखेरि अब जस्तो बिजुलीमा ट्याक्स लगाएको छ, त्यस्तै गरेर तपाईँको चाहिँ के अरे अस्पतालमा उपचार गर्दाखेरि अब ट्याक्स लगाएको छ, त्यो ट्याक्स तिर्ने त्यही गरिब जनताले नै हो। त्यसैले गर्दाखेरि चाहिँ अब 50 युनिटभन्दा बढी बिजुली बाल्ने पनि अब त्यो सामान्यतया एउटा गरिबले पनि बढी नै खर्च गरेको छ। यसमा त ठिक 100 युनिटसम्म बिजुली बाल्ने गरिबीको रेखामुनि रहेको मान्छेहरूलाई त बिजुली फ्री गरिदिनु पर्ने, त्यसको ठिक उल्टो ट्याक्स लगाएको छ। अब त्यस्तै गरेर तपाईँका बिजुलीका गाडीहरूबाट बिजुलीबाट चल्ने गाडीहरूलाई मतलब चाहिँ प्रोत्साहन गरेर सस्तो रेटमा नेपालमा भित्राउनु पर्नेमा जसको मूल्य बढाउने काम गरिएको छ। त्यसको अर्थ हुन्छ फेरि पनि पेट्रोल डिजेलको आयातलाई नै हामीले प्राथमिकतामा राखेका छौँ। अनि हामी मतलब चाहिँ फेरि उहाँहरू भन्दै हुन्छ कि अब दसौँ हजार मतलब चाहिँ मेगावाट बिजुली उत्पादन गर्ने, देशबाट बिजुली बाहिर बेच्ने भन्दै हुनुहुन्छ। अब त्यो खालको मतलब चाहिँ बिजुली कन्ज्युम गर्ने खालको उत्साहित वातावरण बनाएको देखिएन। अर्को चाहिँ बिजुली उत्पादन गर्ने कुरामा पनि प्राइभेट सेक्टरलाई इन्भल्भ गर्ने गरी ठुल्ठुला प्रोजेक्टहरू बनाउनको निमित्त राष्ट्रिय पुँजीपतिहरूलाई मतलब जिम्मा दिने खालको पनि हामीले देखेनौँ। त्यसले गर्दा समग्रमा म चाहिँ के भन्छु भन्दाखेरि यो देश बनाउने हो भने देशसँग पैसा हुँदैन, तर देशसँग नीति हुन्छ र पोलिसी हुन्छ भन्छु म। त्यो नीति र पोलिसी दिनुपर्छ। एउटा म सानो सुझाव दिन चाहन्छु यहाँको मतलब चाहिँ मिडिया मार्फत। जस्तै किसानहरूलाई हामीले चाहिँ बजारको व्यवस्थापन गर्न सकेको छैन। जस्तै अहिले यो बजेटले अब आउने उसमा चाहिँ किसानहरूले दुध मतलब बाटोमा बेच्नु पर्दैन त, अब उहाँहरूको गोलमेडाहरूले बजार पाउँछ त, आलुले बजार पाउँछ त, धानले बजार पाउँछ त, तोरीले बजार पाउँछ त, यो आम सवाल त प्रश्न यो जीवित रहन्छ नि त। त्यसैले अहिले फेरि बजार पाउँदैन। यो बजार सुनिश्चित गर्ने गरी उहाँले एउटा मोडालिटी मात्रै बनाइदिएको भए पनि सरकारले यसमा कुनै पनि पैसा लागू गर्नु इन्भेस्ट गर्नु पर्थेन। जस्तै किसान र व्यापारीको बीच व्यापारीलाई जोड्नको निमित्त एउटा सेतुको रूपमा चाहिँ सरकारले काम गर्न सक्थ्यो र किसानहरूले उत्पादन गरेको कुनै पनि वस्तुको 20 देखि 25% मुनाफा दिएर व्यापारीहरूलाई किन्नुपर्ने खालको एउटा पोलिसी बनाइदिने, अनि व्यापारीहरूले पनि बजारमा बेच्दाखेरि 20% भन्दा बढी नाफा नलिकन बेच्ने खालको एउटा मोडालिटी मात्रै बनाइदिएको भए पनि मतलब किसानहरूले बजारको ग्यारेन्टी हुन्थ्यो। अब व्यापारीहरूले किनबेच त गरिरहेछ, तर उनीहरूले मतलब चाहिँ मनलाग्दी ढङ्गले किनेको छ र सस्तोमा किन्छ र बजारमा महँगोमा बेचिरहेछ। त्यसैले गर्दाखेरि त्यो खालको एउटा राष्ट्रिय नीति त्यो बनाइदिएको भए हुन्थ्यो। र अनि अब किसानहरूको उत्पादन चाहिँ राख्नको निमित्त कोल्ड स्टोरहरू ठाउँ ठाउँमा बनाउनको निमित्त सरकारले सक्दैन भने व्यापारीहरूलाई नै लगानी गरेर कोल्ड स्टोरहरू बनाइदिन लागेको भएदेखि
यसको मतलब अहिलेको बजेटले चाहिँ निजी क्षेत्रलाई उपेक्षा गर्यो होइन, निजी क्षेत्रले स्वागत गरे पनि कता कता यो बजेटमा चाहिँ उनीहरूका भावनाहरू समेटेका छैनन् होइन।
होइन। निजी क्षेत्र त हाम्रो आर्थिक समृद्धिको हामी इन्जिन हो भन्छु। जस्तै तपाईँ आफै हामी नै हेरौँ न विश्वको इतिहास, जस्तै चाइना 1980 पछि कसरी बन्यो त? देङ सियाओपिङले निजी क्षेत्रलाई विश्वका विभिन्न कम्पनीहरूलाई, जापानिज कम्पनीहरूलाई, अमेरिकन कम्पनीहरूलाई चाइनामा बोलाएर उद्योग स्थापना गर्न दिएर अनि तिनीहरूकै मतलब पुँजी लगानीबाट उनीहरूकै ब्रेनहरू युज गरेर चाइनाले आज यत्रो फड्को मार्यो। भारतले पनि निजी क्षेत्रलाई मतलब अगाडि बढाइरहेको छ। जुनसुकै देश बन्नको निमित्त निजी क्षेत्र पहिला सुरुमा चाहिन्छ नै। देश गरिब हुँदाखेरि त्यो कुरा एकदम महत्त्वपूर्ण विषय हो र त्यसको इकोनोमी चाहिँ निजी क्षेत्रले नै उठाउँछ। अब हाम्रोमा चाहिँ अहिले निजी क्षेत्रलाई चाहिँ एकदम मतलब चाहिँ दुरुत्साहित गर्ने, उस्तै मतलब परेको खण्डमा चाहिँ मान्छेहरूलाई चाहिँ पक्रिने, थुन्ने, जेलमा हाल्ने, व्यापारीहरूलाई व्यापार देशबाट लखेट्ने खालको नीति चाहिँ पुरानो सरकारले पनि लियो, नयाँ सरकारले पनि त्यही कुरालाई निरन्तरता दिएको देख्छु। उदाहरणको लागि अस्ति भर्खरै तपाईँको के अरे नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सिइओलाई पक्रियो, जुन कि कुनै कारणै थिएन, गलत काम गरेको छ सरकारले। त्यो खालको कुराहरू भयो भनेदेखि त मतलब देशमा त लगानीको वातावरण बन्दैन। अनि देशमा लगानीको वातावरण बनेन भने बाहिरबाट लगानी आउने कुरा त झन् हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यसमा सरकारले के मात्रै गर्यो भने खालि जागिर खुवाउने, कर्मचारीहरूलाई मतलब चाहिँ राख्ने र आफ्नो मेकानिजमलाई चाहिँ निरन्तरता दिने मात्रै काम गर्यो। रोजगारीको क्षेत्रमा, गरिबी उन्मूलनको क्षेत्रमा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन गर्नेतिर कुनै पनि मतलब चाहिँ तयारीहरू, बाटोहरू निर्माण गरेको देख्दिनँ। अब एउटा कुरा मलाई मतलब चाहिँ महत्त्वाकांक्षी भए पनि मन परेको चाहिँ के हो भन्दाखेरि IT सेक्टरले फड्को मारेर नेपालबाट चाहिँ सफ्टवेयरहरू बेचेर ठुलो मात्रामा चाहिँ हामी चाहिँ नेपालमा चाहिँ रेभेन्यू भित्राउन सक्छौँ, पुँजी भित्राउन सक्छौँ भन्ने खालको परिकल्पना गरेको छ। अब त्यसलाई चाहिँ मतलब चाहिँ उसले सफल गर्न सक्यो भने त्यो एउटा अहिलेको देशलाई डिजिटलाइज गर्ने र मतलब चाहिँ त्यो कुराहरू चाहिँ अगाडि बढाउने कुरा चाहिँ सकारात्मक रूपमा हामीले लिनुपर्छ। अब त्यो उसले गर्न सक्यो भने त्यो राम्रो, तर त्यसको लागि पनि अब मलाई त मैले धेरै बुझेको चाहिँ छैन। काठमाडौँको सिउचाटारमा डाटा सेन्टर खोल्ने भनेर सुनेको छु।
हो हो
अब मैले मेरो अध्ययनमा त धेरै ठुलो मतलब चाहिँ बिजुली र पानीको ठुलो मतलब चाहिँ डाटा सेन्टरलाई जरुरी हुन्छ, त्यो धेरै तातो हुन्छ। त्यसको लागि त काठमाडौँमा पिउने पानी नै पुगिरहेको छैन। उहाँहरूले पानी कहाँबाट म्यानेज गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको पाटो हो। तर त्यो सोच चाहिँ आफैमा एउटा राम्रो खालको सोच हो। तर जबसम्म हामीले कृषिलाई मतलब चाहिँ एउटा के अरे औद्योगिकरण गर्दैनौँ र किसानहरूलाई चाहिँ मल बिउ मतलब दिने व्यवस्था गर्दैनौँ र उनीहरूले काम गर्ने उपकरणहरू हामीले चाहिँ खरिद गर्ने खालको वातावरण सही ढङ्गबाट गर्दैनौँ भने, जबसम्म किसानलाई उठाउँदैनौँ भने हाम्रो रोजगारीको ठुलो मतलब चाहिँ पाटो त्यहाँबाट उठ्न सक्दैन। त्यसैले गर्दा देशको चाहिँ गरिबीको चाहिँ उन्मूलन हुन सक्दैन भन्ने मेरो चाहिँ मान्यता छ।
होइन, अहिले सरकारले त अब देशमा स्वरोजगारीदेखि लिएर अब हरेक क्षेत्रमा चाहिँ जनताका भावनाहरूलाई समेट्ने, अब चाहिँ यो सरकारलाई फेल हुने छुट त छैन होइन। यसले चाहिँ कम्तीमा पनि देशमा अब सुशासन कायम गर्ने, अब यो दिएको 5 वर्षभित्र यो म्यान्डेटभित्र चाहिँ एउटा एउटा खाका तय गर्ने चाहिँ काम त हुनु पर्ला। तर कता कता राजनीतिक हिसाबले अहिले सरकारमा भएका कतिपय मन्त्रीहरूका विवादहरूदेखि लिएर सीमाका अभिव्यक्तिहरूदेखि लिएर यावत कुराले चाहिँ कतै यसबाट पनि जनता निराशातर्फ त धकेलिँदै छैनन् डाक्टर साहब?
होइन, अब यो त एक वर्षमा नै पुरै क्लियर नै भइहाल्छ। बजेटको हिसाबले हेर्दाखेरि चाहिँ धेरै आशा गर्नुपर्ने ठाउँ देखिँदैन। 7% ग्रोथको कुरा गर्नुभएको छ जिडिपीको, त्यो सम्भवै छैन।
त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ तपाईँले जुन कुराहरू गर्नुभएको छ मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको अलिकति मैले चाहिँ त्यति मेच्योरिटी देख्दिनँ। अब जस्तो खास कुरा के छ भने रविजी राजसभाको अध्यक्षको मेच्योरिटी र प्रधानमन्त्रीको पपुलारिटी, यो दुईटा कुरालाई चाहिँ उहाँहरूले मिलाएर अगाडि बढाउन सक्नुभएको भए चाहिँ र अहिले पनि ठाउँ छ, त्यो गर्नुभयो भने चाहिँ अत्यन्तै राम्रो हुनसक्छ। तर त्यो खालको दुईटा चिजको मेच्योरिटी र पपुलारिटीको के अरे चाहिँ सङ्गम भएको, त्यसको मिलन भएको, त्यसले चाहिँ मतलब चाहिँ छलफल भएर एक ढङ्गबाट अगाडि बढेको चाहिँ म देख्दिनँ। त्यसले गर्दा उहाँहरूले मतलब चाहिँ संसदमा गर्नुभएको प्रस्तुति होस् या सीमाको विषयमा बोल्नुभएको कुराहरू होस् या त्यति मात्रै छैन, मतलब चाहिँ जस्तो भारतसित गरेको व्यवहार होस्, त्यसले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ हाम्रो बिग्रिराखेको छ सरकारको तर्फबाट। अब त्यसलाई सच्याउनको निमित्त, ढाकछोप गर्नको निमित्त थोरै मतलब चाहिँ राजसभाको अध्यक्ष रविजीले चाहिँ प्रयास गर्नुभएको छ र रविजीले गर्नुभएको प्रयास चाहिँ सराहनीय छ। तर अब एकजनाले बिगार्ने अर्कोले बनाउने, मतलब चाहिँ एउटै पार्टीभित्रको दुई धार चल्यो भनेदेखि त त्यो धेरै लामो समयसम्म पनि जान सक्दैन। जस्तै अब अहिले भर्खरै गृहमन्त्री फेरि सुदन गुरुङलाई उहाँहरूले बनाउनु भयो, त्यो पनि एउटा मतलब चाहिँ अचम्मको विषय भएको छ पब्लिकले अलिकति। जस्तै हिजो जुन के कारणले उहाँलाई निकालिएको थियो र आज के भएर उहाँलाई फेरि पुनरावृत्ति गरियो त भन्ने प्रश्नको जवाब चाहिँ सरकारले जनतालाई दिएको छैन। मैले चाहिँ बुझेको छैन किन हिजो के कारणले उहाँलाई निकालियो, बर्खास्त गरियो, आज फेरि के कारणले पुनर्नियुक्ति गरियो त भन्ने कुरा चाहिँ सरकारले जनतालाई बुझाइदिनुपर्छ। त्यो प्रश्न चाहिँ अनुत्तरित छ। र अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि गृहमन्त्रीजीको जुन मुभ छ अलिकति त्यो उडन ठेउलो केटाकेटी जस्तो देख्छु म। जस्तै अब अस्ति सुकुम्बासी बस्तीमा गएर माफ माग्नुभयो, अब त्यो भनेको के त? त्यो त उहाँकै पालामा अथवा उहाँहरूकै सरकारले गरेको कुरा हो। अब त्यसो भएदेखि त सुकुम्बासीसँग उहाँले माफ माग्नु भनेको त सरकारले माफ मागेको, त्यो भए त हिजो जुन ढङ्गबाट उहाँहरूमाथि ज्यादती भयो, डोजर लगाइयो, त्यो प्रक्रिया त गलत भयो भन्ने बुझ्नु पर्यो। त्यहाँ त दुईटा मान्छेले त आत्महत्या पनि गरिसकेका छन्, अहिले होल्डिङ सेन्टरमा धेरै मान्छेहरूको भयावह छ, बिजोग छ, होइन? त्यसैले गर्दाखेरि अब त्यस्तो हो भनेदेखि त अब प्रधानमन्त्रीले संसदमा माफी माग्नु पर्यो, गृहमन्त्रीले मात्रै मागेर त भएन। र त्यो माफी मागेर मात्रै भएन, त्यो मानवीय मूल्य मान्यता र जुन आँसु बगेको छ, जुन खालको कुण्ठा छ र जुन गरिबहरूलाई अपमान गर्ने कुरा भएको छ, त्यो अपमानको मूल्य त फेरि त्यो पैसाले पनि हुँदैन। त्यसैले गर्दाखेरि यस्ता खालका कुराहरू हामीले जुन देख्छौँ, पहिला चाहिँ मतलब चाहिँ मान्छेहरूलाई ठोक्ने, अनि त्यो पहिला चाहिँ मतलब प्रहार गर्ने, पहिला चाहिँ बुट बजार्ने, अनि त्यस पछाडि गएर चाहिँ फेरि सरकारको नाताबाट माफ माग्ने। अब यो त अलिकति मतलब चाहिँ के अरे यो केटाकेटी मतलब प्रस्तुति भयो। सरकारले गर्ने खालको यस्तो खालको व्यवहार चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन। यसरी नै अगाडि बढ्नुभयो भने सरकार चाहिँ सफल हुनेतिर चाहिँ म चाहिँ देख्दिनँ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण सुझाव र समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।